नमस्कार, देश विदेशका समाचार र विश्लेषण सहित उपस्थित भएकी छु म सपना सिंह। सबैभन्दा पहिला देश विदेशका समाचारहरू। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले नेपाल स्थित विभिन्न देशका राजदूत तथा कूटनीतिक नियोगका प्रमुखहरूसँग सामूहिक भेट र संवाद गरेका छन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा शाहले उनीहरूसँग सामूहिक भेट र संवाद गरेका हुन्। सो भेटमा भारत, पाकिस्तान, कोरिया गणराज्य, बेलायत, Qatar, Switzerland, France, Israel, Japan, Bangladesh, Germany, Egypt, Sri Lanka, Saudi Arabia, चीन, संयुक्त राज्य अमेरिका र संयुक्त राष्ट्रसङ्घका राजदूत नियोग प्रमुखहरूको उपस्थिति रहेको थियो। राजदूत एवं नियोग प्रमुखहरूले प्रधानमन्त्री शाहलाई बधाई दिँदै सफल कार्यकालका लागि शुभकामना व्यक्त गरे। उनीहरूले नेपाली जनताको हितमा परिणाम दिने गरी नेपाल सरकारका कार्यहरूमा समर्थन र सहयोगको प्रतिबद्धता समेत व्यक्त गरे। प्रधानमन्त्री शाहले नेपालको सन्तुलित र व्यवहारिक परराष्ट्र नीतिलाई दोहोर्याउँदै छिमेकी मित्र राष्ट्र र विकास साझेदारहरूसँग विश्वास, पारस्परिक सम्मान र साझा समृद्धिमा आधारित सम्बन्धलाई अझ प्रगाढ बनाउनु पर्ने आवश्यकता औल्याए। प्रधानमन्त्री शाहले सुशासन, आर्थिक विकास र नेपाली जनताको जीवनस्तर सुधारमा सरकारको दृढ प्रतिबद्धता समेत व्यक्त गरेका छन्। यातायात व्यवस्था विभागले अन्तर्प्रदेश सञ्चालन हुने सार्वजनिक यातायातको भाडा दरमा वृद्धि गरेको छ। विभागले इन्धनको मूल्य र अन्य 13वटा सूचकहरूलाई आधार मानी वैज्ञानिक भाडा समायोजन प्रणाली अनुसार स्वचालित रूपमा नयाँ भाडा दर लागू गरेको हो। विभागले निकालेको सूचना अनुसार यात्रुवाहक सवारी साधनको भाडामा 16.71%ले वृद्धि गरिएको छ। त्यसैगरी पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारीको भाडा 21.68% र तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारीको भाडा 15.75%ले बढाइएको छ। नयाँ भाडा दर दुई वा सोभन्दा बढी प्रदेश भई सञ्चालन हुने राष्ट्रिय स्तरका रूटहरूमा लागू हुनेछ। विभागले निर्धारित रूटहरूको विस्तृत भाडा सूची समेत सार्वजनिक गरेको छ। नयाँ व्यवस्थासँगै लामो दूरीका सवारी साधनमा यात्रा गर्ने यात्रु र ढुवानी सवारीको भाडा दर वृद्धि भएको हो। यही चैत 27मा उपसभामुखको निर्वाचन हुने भएको छ। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा सभामुख डोल प्रसाद अर्यालले उपसभामुखको निर्वाचनको मिति तय गरेको जानकारी दिएका हुन्। यही चैत 22 गते सभामुखको निर्वाचन भएको थियो। उक्त निर्वाचनमा अर्यालको एकल उम्मेदवारी परेकाले उनी निर्विरोध निर्वाचित भएका थिए। प्रतिनिधि सभा नियमावलीको नियम 7मा सभामुख र उपसभामुखको निर्वाचन सम्बन्धी व्यवस्था छ। जसअनुसार सभामुख चयन भएसँगै उपसभामुखको निर्वाचन प्रक्रिया अगाडि बढेको हो। उपसभामुखको निर्वाचन सभामुखले तोकेको दिन र समयमा हुने व्यवस्था रहेको छ। यसअनुसार अर्यालले उपसभामुखको निर्वाचनको मिति तोकेका हुन्। सभामुख र उपसभामुखमा फरक दल र फरक लिङ्गको व्यक्ति हुनुपर्ने प्रावधान छ। तर प्रतिनिधि सभामा एउटै दलको मात्रै प्रतिनिधित्व भएको वा एकभन्दा बढी दल भए पनि एकल उम्मेदवारी परेको अवस्थामा सभामुख र उपसभामुख दुवै एउटै दलको पनि हुन सक्दछ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शैक्षिक सत्र अघि नै अभिभावकबाट दिएको शुल्क फिर्ता गर्न निजी विद्यालयहरूलाई निर्देशन दिएको छ। मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटाद्वारा बुधबार जारी एक विज्ञप्ति मार्फत कानून विपरीतका शुल्क फिर्ता गर्न निर्देशन दिइएको छ। सरकारले 2083 को शैक्षिक सत्र 15 वैशाखबाट गर्ने निर्णय गरेको छ। यसअघि 1 वैशाखबाट शैक्षिक सत्र सञ्चालन हुने गरेको थियो। शैक्षिक सत्र सुरु हुनुअघि भर्ना अभियान चलाउन बन्द गर्न यसअघि नै मन्त्रालयले भनिसकेको छ। सर्वोच्च अदालतको आदेश विपरीत हुने गरी शैक्षिक सत्र प्रारम्भ हुनु पूर्व नै विद्यार्थी भर्ना गर्ने र स्वीकृत मापदण्डभन्दा बढी शुल्क असुली गर्ने गरेको कार्य सच्याउन चैत 22 गतेकै विज्ञप्ति अनुसार निर्देशन गरिसकेको कुरा बुधबारको विज्ञप्तिमा पनि स्मरण गरिएको छ। साताको कारोबारको चौथो कारोबार दिन नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा उल्लेख्य सुधार आएको छ। बुधबार नेप्से परिसूचक 42.12 अङ्कले बढेर 2799.53 बिन्दुमा पुगेर बन्द भएको हो। बजारमा परिसूचकसँगै कारोबार रकममा पनि वृद्धि देखिएको छ। बुधबार कुल 345 कम्पनीका 1 करोड 86 लाख कित्ता सेयर कारोबारबाट 8 अर्ब 21 करोड 54 लाख रुपैयाँ कारोबारको खरिद बिक्री भएको छ।
कारोबार रकमका आधारमा बुधबार एसवाई प्यानल शीर्ष स्थानमा रहेको छ, जसको 46 करोड 81 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। त्यसैगरी रिलायन्स 42 करोड 16 लाख, शिवम सिमेन्ट 37 करोड 20 लाख, एनआरएन इन्फ्रास्ट्रक्चर 30 करोड 70 लाख र नेसनल हाइड्रोपावर 30 करोड 25 लाखको पनि उच्च कारोबार भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले घोषणा गरेको 2 हप्ते युद्धविराम अनुसार इरानले स्ट्रेट अफ हर्मुज पुनः खोल्नुपर्नेछ। अमेरिकी शर्त मानेर इरानले यो जलमार्ग खोल्यो भने पनि जहाज आवागमन तुरुन्त सामान्य नहुने भएको छ। डेनमार्कको ठूला लजिस्टिक्स कम्पनी मर्स्कका पूर्व सपिङ विश्लेषक रहेका लार्स जेन्सनले बीबीसी रेडियो 4 को टुडे कार्यक्रममा बोल्दै हालसम्म ठूलो परिवर्तन नदेखिएको र विश्वास पुनः स्थापित हुन समय लाग्ने बताएका छन्। उनका अनुसार आगामी केही दिनमा खाडी क्षेत्रबाट बाहिरिने जहाजहरूको संख्या बढ्न सक्छ, तर भित्रिने जहाजहरू भने निकै कम मात्र हुने उनी बताउँछन्। युद्धविराम असफल भए जहाजहरू फस्न सक्ने जोखिमका कारण कम्पनीहरू सतर्क रहेको बताइएको छ। आईसीसी विश्वकप लिग 2 काठमाडौँमा हुने भएको छ। प्रतियोगिताका खेलहरू आउँदो वैशाख 12 गतेदेखि 22 गतेसम्म हुनेछन्। साथै अर्को चरणका खेलहरू वैशाख 29 गतेदेखि जेठ 8 गतेसम्म आयोजना गरिने तय भएको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। नेपाल र युएई बीच पहिलो खेल वैशाख 12 गते हुनेछ भने दोस्रो खेल वैशाख 16 गते ओमनसँग हुनेछ। नेपालले तेस्रो खेल युएईसँग वैशाख 18 गते र चौथो खेल ओमनसँग वैशाख 22 गते खेल्नेछ। नेपाल, ओमन र युएई बीचको श्रृङ्खला यसअघि फागुन 26 गतेदेखि चैत 6 गतेसम्म किर्तिपुरमा आयोजना हुने तय गरिएको थियो। तर मध्यपूर्वमा उत्पन्न तनावलाई मध्यनजर गर्दै क्यानले विश्वकप लिग 2 का खेलहरू स्थगित गरेको थियो। पहिलो श्रृङ्खला सकिएपछि अर्को हप्ता नेपाल, स्कटल्यान्ड र अमेरिका बीच लिग 2 अन्तर्गतका खेलहरू हुनेछन्। नेपालले वैशाख 29 गते स्कटल्यान्डसँग, जेठ 2 गते अमेरिकासँग, जेठ 4 गते पुनः स्कटल्यान्डसँग र अन्तिम खेल जेठ 8 गते अमेरिकासँग खेल्ने तय भएको छ। अबको क्रममा समाचार ब्युरोले तयार पारेका सामग्रीहरू।
बालेनको नयाँ युग, बालुवाटारको भोजभतेर बन्द, सिंहदरबारबाटै शासन। नेपालको राजनीतिक इतिहासमा आजसम्म जो कोही प्रधानमन्त्री भए पनि एउटा अघोषित नियम सधैँ लागू हुन्थ्यो। प्रधानमन्त्रीको निवास बालुवाटार देशको अघोषित प्रशासनिक र राजनीतिक केन्द्र बन्ने। बिहान उठेदेखि राति नसुतिन्जेलसम्म बालुवाटारमा कार्यकर्ताको भिड, विदेशी राजदूतहरूको गोप्य भेटघाट र पार्टीका गुटगत बैठकहरूले सिंहदरबारलाई सधैँ छायामा पार्थे। तर जबदेखि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले देशको कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्रीको बागडोर सम्हालेका छन्, नेपालको राजनीतिको पुरानो म्यानुअल च्यातिएको छ। अहिले बालुवाटार सुनसान छ, तर सिंहदरबारमा भने बिहानै 8:30 बजेदेखि कामको हुटहुटी सुरु भइसकेको हुन्छ। विदेशी राजदूतहरूले प्रधानमन्त्रीलाई भेट्न पाउने भिआइपी पासको नियम फेरिएको छ। अझ भनौँ, दण्डहीनताको अन्त्य गर्दै जेनजी आन्दोलनको प्रतिवेदन कार्यान्वयन गर्ने क्रममा देशका शीर्ष नेताहरू पक्राउ परेका छन्। आजको यस विशेष भिडियोमा हामी प्रधानमन्त्री बालेनले गरिरहेका काम, देखाएको असाधारण सक्रियता, विभिन्न प्रदेशका सांसदहरूसँगको छलफल र विदेशी कूटनीतिज्ञहरूसँगको नयाँ अभ्यासको विश्लेषण गर्नेछौँ। सुरु गरौँ प्रधानमन्त्रीको कार्यशैलीबाट। विगतमा प्रधानमन्त्रीहरू महिनौसम्म सिंहदरबार टेक्दैनथे। देशको सम्पूर्ण प्रशासनिक कामदेखि पार्टीका रात्रि भोजसम्म बालुवाटारमै हुन्थे। तर प्रधानमन्त्री बालेनले नियुक्त भएकै दिनदेखि बालुवाटारमा हुने सम्पूर्ण औपचारिक भेटघाट, राजनीतिक बैठक र कार्यक्रमहरू पूर्ण रूपमा बन्द गरिदिएका छन्। प्रधानमन्त्री निकट स्रोतका अनुसार उनले सबै प्रकारका प्रशासनिक तथा औपचारिक काम सिंहदरबारबाटै सञ्चालन गरिरहेका छन्। बालुवाटारलाई उनले विशुद्ध व्यक्तिगत वासस्थानमा सीमित राखेका छन्। यो अभ्यास बालेनका लागि नयाँ भने होइन। काठमाडौँ महानगरपालिकाको मेयर हुँदा पनि उनले मेयर क्वार्टरमा कहिले औपचारिक भेटघाट गरेनन्। जुन संस्कार उनले महानगरबाट सुरु गरेका थिए, त्यसलाई आज देशको सर्वोच्च कार्यकारी पदमा पुग्दा पनि निरन्तरता दिएका छन्। यसले के सन्देश दिन्छ भने राज्यको ढुकुटीबाट सञ्चालित निवासलाई पार्टी कार्यालय वा व्यक्तिगत दरबार बनाउने परम्पराको अब अन्त्य भएको छ। सरकारले भर्खरै कार्यालय समयमा परिमार्जन गर्दै सातामा 2 दिन शनिबार र आइतबार सार्वजनिक बिदा दिने र कार्यालय समय बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म कायम गर्ने निर्णय गरेको छ। तर प्रधानमन्त्री बालेन 9 बज्नु अगावै अर्थात् बिहान 8:30 बजे नै सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा हाजिर भइसक्छन्। विगतका प्रधानमन्त्रीहरू रिबन काट्न, उद्घाटन गर्न र भाषण गर्नमै दिन बिताउँथे। तर बालेन प्रधानमन्त्री भएपछि कुनै पनि औपचारिकता र तडक भडक भएका उद्घाटन कार्यक्रममा सहभागी भएका छैनन्। सचिवालयको भनाइ छ, जनताप्रतिको भरोसा अनुसार कसरी परिणाम निकाल्ने भन्ने चिन्ता प्रधानमन्त्रीमा छ।
त्यसैले उहाँ आफै बिहानै कार्यालय पुगेर दैनिक काम कारबाहीलाई तीव्रता दिइरहनु भएको छ। देशको प्रधानमन्त्री नै बिहान 8:30 बजे कार्यालय पुगेपछि यसले सम्पूर्ण कर्मचारी तन्त्रमा कस्तो मनोवैज्ञानिक प्रभाव पार्छ त? पक्कै पनि मन्त्रीदेखि सचिव र तल्ला तहका कर्मचारीसम्मलाई समयमै कार्यालय पुगेर काम गर्नुपर्ने नैतिक दबाव सिर्जना भएको छ। अब कुरा गरौँ कूटनीतिको। नेपालको सन्दर्भमा यो एउटा तितो यथार्थ हो कि यसअघि जो कोही प्रधानमन्त्री भए पनि प्रधानमन्त्री निवासमा सबैभन्दा पहिला पहुँच र प्रभाव विदेश स्थित राजदूतहरूको हुने गर्थ्यो। राति राति बालुवाटारको पछिल्लो ढोकाबाट राजदूतहरू छिर्ने र देशको आन्तरिक राजनीतिमा माइक्रो म्यानेजमेन्ट अर्थात् सूक्ष्म व्यवस्थापन गर्ने गरेको आरोप पटक पटक लाग्दै आएको छ। तर राजसभाका वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्री बालेनले यो परम्परालाई ब्रेक गरेका छन्। उनले बुधबार विदेश स्थित राजदूतहरूलाई सामूहिक रूपमा भेटेका छन्, त्यो पनि बालुवाटारमा होइन, देशको प्रमुख प्रशासकीय केन्द्र सिंहदरबारमा। यसको कूटनीतिक अर्थ निकै गहिरो छ। राजदूतहरूलाई सिंहदरबारमा र त्यो पनि सामूहिक रूपमा भेट्नुले दुईवटा सन्देश दिन्छ। पहिलो, नेपालको आन्तरिक मामिलामा विदेशी दखल अब स्वीकार्य छैन। दोस्रो, सबै मित्र राष्ट्रहरूसँग नेपालको समान कूटनीतिक व्यवहार हुनेछ र कुनै पनि देशको राजदूतलाई स्पेसल ट्रिटमेन्ट दिँदै गोप्य भेटघाट गरिने छैन। यो कदमले नेपालको कूटनीतिक मर्यादालाई नै एक कदम माथि उठाएको विश्लेषण हुन थालेको छ। नेपालका प्रधानमन्त्रीहरू असफल हुनुको एउटा प्रमुख कारण उनीहरूलाई आफ्नै पार्टीका नेता र कार्यकर्ताले घेर्नु पनि हो। तर यहाँ राजपाले एउटा नयाँ राजनीतिक मोडल अभ्यास सुरु गरिरहेको छ। राजपा सभापति रवि लामिछानेले पार्टीका नेता तथा कार्यकर्तालाई सिधै प्रधानमन्त्रीलाई नभेट्न कडा निर्देशन दिएका छन्। यसको अर्थ के हो भने सभापति रवि लामिछानेले प्रधानमन्त्री बालेनको लागि एउटा ढाल वा फिल्टरको काम गरिरहेका छन्। पार्टीको काम, कार्यकर्ताको गुनासो र राजनीतिक व्यवस्थापनको जिम्मा रविले लिएका छन् भने बालेनलाई पूर्ण रूपमा डेलिभरी अर्थात् नतिजा निकाल्ने काममा मात्र केन्द्रित गराइएको छ। सभापति र प्रधानमन्त्री बीच पार्टीको बाचापत्र अनुसार सुशासन कायम गर्ने विषयमा लगातार छलफल हुने गरेको छ। यो चेन अफ कमान्ड नेपालको सन्दर्भमा निकै दुर्लभ र प्रभावकारी मानिएको छ। केन्द्रीकृत मानसिकताबाट बाहिर निस्केर प्रधानमन्त्री बालेनले यतिबेला सबै दलबाट निर्वाचित सांसदहरूसँग क्षेत्रगत समस्या र समाधानका विषयमा गम्भीर छलफल गरिरहेका छन्। कुन प्रदेशमा के समस्या छ, कुन जिल्लाको विकास आयोजना किन रोकियो, यस्ता विषयमा उनले सिधै जनप्रतिनिधिहरूसँग फिडब्याक लिइरहेका छन्। यसका साथै प्रधानमन्त्रीले शासकीय सुधारका लागि यसअघि सार्वजनिक गरिएको 100 बुँदे शासकीय सुधार योजनालाई कडाइका साथ लागू गरेका छन्। मन्त्रीहरूलाई मन्त्रालयको जिम्मा मात्र दिएर छाडिएको छैन, उनीहरूको कार्य प्रगति मूल्याङ्कनलाई प्राथमिकतामा राखिएको छ। स्रोतका अनुसार प्रधानमन्त्रीले मन्त्रीहरूलाई एक हप्ताभित्र गरेको कामको विवरण बुझाउन निर्देशन दिएका छन् र विवरण नबुझाउने मन्त्रीहरूलाई ताकेता गर्न थालिएको छ। विशेष गरी बालेनले रक्षा तथा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी आफैले सम्हालिरहेका छन्। यी मन्त्रालयहरूमा रोकिएका कामको गति बढाउन उनले सचिव र कर्मचारीहरूसँग नियमित ब्रिफिङ लिइरहेका छन्। दर्शकवृन्द, अब कुरा गरौँ प्रधानमन्त्री बालेनको त्यो कदमको जसले नेपाली राजनीतिमा भूकम्प ल्याइदिएको छ। बालेन नेतृत्वको सरकारको पहिलो मन्त्रीपरिषद बैठकले एउटा ऐतिहासिक निर्णय गर्यो, जेनजी आन्दोलन सम्बन्धी छानबिन प्रतिवेदन हुबहु कार्यान्वयन गर्ने। यो त्यही प्रतिवेदन हो जसलाई गौरीबहादुर कार्की नेतृत्वको आयोगले तयार पारेको थियो। बालेन सरकारले यो प्रतिवेदनमाथि थप अध्ययन गर्न समिति गठन गर्ने र दोषीमाथि आवश्यक कारवाही अघि बढाउने प्रक्रिया सुरु गरे लगत्तै राजनीतिको उच्च तहमा हलचल मचियो। यसै प्रतिवेदनको आधारमा पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेसका प्रभावशाली नेता रमेश लेखक पक्राउ परे। यो सामान्य घटना होइन। नेपालमा ठूला नेताहरूले जे गरे पनि कानुन लाग्दैन भन्ने आम निराशालाई यो गिरफ्तारीले चिरेको छ। दण्डहीनताको जालो तोड्दै प्रधानमन्त्री बालेनले प्रशासनिक सुधार, कार्यकुशलता र अनुशासन मात्र होइन, कानुनको नजरमा सबै समान छन् भन्ने भाष्यलाई व्यवहारमै उतारेका छन्। यो कदमले युवा पुस्तामा राज्यप्रतिको गुमेको विश्वास फर्काउने ठूलो आशा जगाएको छ। समग्रमा भन्नुपर्दा प्रधानमन्त्री बालेन शाहको यो सुरुवाती कार्यकालले नेपालको परम्परागत राजनीतिमा एउटा प्याराडाइम सिफ्ट ल्याएको छ। बालुवाटारलाई सत्ताको दुरुपयोग गर्ने केन्द्र हुनबाट रोक्नु, कूटनीतिक भेटघाटलाई पारदर्शी र मर्यादित बनाउनु, कर्मचारी तन्त्रलाई समयको अनुशासनमा बाँध्नु, पार्टीको काम र सरकारको कामलाई छुट्याउनु र जतिसुकै शक्तिशाली नेता भए पनि कानुनभन्दा माथि कोही छैन भनेर कारबाहीको दायरामा ल्याउनु, यी कदमहरूले नेपाल नयाँ युगमा प्रवेश गर्दैछ भन्ने सङ्केत दिएका छन्। जनताले बालेनबाट जे अपेक्षा राखेर उनलाई र उनको दललाई साथ दिएका थिए, उनी त्यही जनअपेक्षा अनुरूप डेलिभरी दिने बाटोमा अघि बढेको प्रश्न देखिन्छ। यद्यपि यो सुरुवात मात्र हो। यो गति र निर्ममतालाई उनले आफ्नो पुरै कार्यकाल कसरी टिकाएर राख्छन् त्यो।
त्यो भने हेर्न बाँकी नै छ। तपाईलाई प्रधानमन्त्री बालेनको यो कार्यशैली कस्तो लागिरहेको छ? के उनले चालेका यी कदमहरूले नेपालको मुहार फेर्न सक्ला? बालुवाटारको साटो सिंहदरबारबाटै सबै काम गर्ने र ठूला नेताहरूलाई समेत कानुनको दायरामा ल्याउने उनको साहसको बारेमा तपाईँको विचार के छ?
प्रधानमन्त्री बालेन्द्र शाहले गरे मन्त्रीहरूको मर्यादा क्रममा व्यापक हेरफेर। 12 दिनमै किन भयो मन्त्रीहरूको मर्यादा क्रममा उथलपुथल? गृहमन्त्री सुधन गुरुङको मर्यादा क्रम घट्दा कसको भयो बढुवा? दर्शकवृन्द, मन्त्री बन्न जति गाह्रो छ, बनेपछि आफ्नो मर्यादा क्रम अर्थात् वरीयता जोगाउन त्योभन्दा धेरै गाह्रो। सामान्यतया नेपालका परम्परागत राजनीतिक दलहरूले सरकार बनाउँदा मन्त्रीहरूको मर्यादा क्रम मिलाउनै हप्तौं लगाउँछन्। कसलाई दोस्रो वरीयता दिने, कसलाई तेस्रो भन्ने इगोले गठबन्धन नै टुट्ने गरेका उदाहरण हाम्रा सामु प्रशस्त छन्। तर जब नेतृत्वमा बालेन्द्र शाह जस्ता अनप्रेडिक्टेबल अनुहार पुग्छन्, तब पुराना राजनीतिक नियमहरू सबै भत्किन्छन्। हो दर्शकवृन्द, सरकार गठन भएको जम्मा 12 दिन, मात्र 12 दिनमै प्रधानमन्त्री बालेन्द्र शाहले यस्तो एउटा कदम चालेका छन् जसले सिंहदरबारभित्र ठूलो तरङ्ग ल्याएको छ। प्रधानमन्त्री शाहको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषदको मर्यादा क्रममा व्यापक हेरफेर गरेका छन्। के 12 दिनमै मन्त्रीहरूको कार्यक्षमता मापन गर्न सकिन्छ? कि यो प्रधानमन्त्री बालेनको आफ्ना मन्त्रीहरूलाई काम नगरे पद र पावर दुवै घट्छ भन्ने कडा चेतावनी हो? आजको यस भिडियोमा हामी तथ्यपरक रूपमा विश्लेषण गर्नेछौँ। बालेनको मन्त्री परिषद कसको कति नम्बरले बढुवा भयो, कसको घटुवा भयो र यो हेरफेरले नेपाली राजनीतिमा कस्तो सन्देश दिन्छ। सबैभन्दा पहिले तथ्यमा जाउँ। राष्ट्रपति कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यका अनुसार नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम मन्त्री परिषदको मर्यादा क्रम हेरफेर गरिएको हो। यो हेरफेरमा एउटा मात्र नाम त्यस्तो छ जसलाई प्रधानमन्त्री बालेनले चलाएका छैनन्, ती हुन् अर्थमन्त्री स्वर्णिम वाग्ले। अर्थमन्त्री वाग्ले मन्त्री परिषदको दोस्रो मर्यादा क्रममा यथावत रहेका छन्। यसको अर्थ हो सरकारको आर्थिक नीति र अर्थमन्त्रीप्रतिको प्रधानमन्त्रीको विश्वास पूर्ण रूपमा कायम छ। तर यसबाहेक अन्य मन्त्रालयमा भने भुइँचालो नै गएको छ। आउनुहोस् हेरौँ कसको घटुवा भयो र कसको बढुवा। सुधन गुरुङ गृहमन्त्री। नेपाली राजनीतिमा गृहमन्त्रीलाई सधैँ दोस्रो वा तेस्रो वरीयतामा राख्ने चलन छ। तर यसअघि तेस्रो नम्बरमा रहेका गृहमन्त्री सुधन गुरुङलाई सिधै पाँचौं नम्बरमा झारिएको छ। सुनिल लम्साल भौतिक पूर्वाधार मन्त्री। विकास निर्माणको मुख्य मन्त्रालय सम्हालेका सुनिल लम्साल पाँचौंबाट छैटौं नम्बरमा पुगेका छन्। खड्गराज पौडेल संस्कृति तथा पर्यटन मन्त्री। सबैभन्दा ठूलो झट्का पर्यटन मन्त्री खड्गराज पौडेललाई लागेको छ। उनी सातौं नम्बरबाट सिधै 12औं नम्बरमा पुगेका छन्। सस्मित पोखरेल शिक्षा मन्त्री। आठौं नम्बरमा रहेका शिक्षा मन्त्री सस्मित पोखरेललाई 11औं नम्बरमा झारिएको छ। निशा मेहता स्वास्थ्य मन्त्री। नवौं नम्बरमा रहेकी स्वास्थ्य मन्त्री निशा मेहता 10औं नम्बरमा पुगेकी छन्। डाक्टर विक्रम तिमल्सिना सञ्चार मन्त्री। सरकारको प्रवक्ता समेत हुने सञ्चार मन्त्रीको वरीयता पनि घटेको छ। उनी 10औंबाट 13औं नम्बरमा पुगेका छन्। गीता चौधरी कृषि मन्त्री। 13औं नम्बरमा रहेकी कृषि मन्त्री गीता चौधरी 14औं नम्बरमा झरेकी छन्। दीपक कुमार शाह श्रम मन्त्री। 14औं नम्बरमा रहेका श्रम मन्त्री दीपक कुमार शाहलाई सबैभन्दा पुछार अर्थात् अन्तिम 15औं नम्बरमा पुर्याइएको छ। यी त भए घटुवा हुनेहरू, तर प्रधानमन्त्री बालेनले केही मन्त्रीहरूलाई छोटो समयमै महत्त्वपूर्ण बढुवा दिएका छन्। शिशिर खनाल परराष्ट्र मन्त्री। चौथो नम्बरमा रहेका परराष्ट्र मन्त्री शिशिर खनाल तेस्रो नम्बरमा उक्लिएका छन्। विराज भक्त श्रेष्ठ ऊर्जा मन्त्री। छैठौं नम्बरमा रहेका ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठलाई चौथो नम्बरमा ल्याइएको छ। प्रतिभा रावल सामान्य प्रशासन मन्त्री 11औं नम्बरबाट 9औं नम्बरमा बढुवा। सोभिता गौतम कानुन मन्त्री। 12औं नम्बरमा रहेकी कानुन मन्त्री सोभिता गौतमलाई सिधै 7औं नम्बरमा ल्याइएको छ। यो निकै ठूलो छलाङ हो। सीतावादी महिला तथा बालबालिका मन्त्री र यो हेरफेरको सबैभन्दा सुन्दर र अर्थपूर्ण पक्ष भनेको यसअघि मन्त्री परिषदको सबैभन्दा अन्तिम नम्बरमा रहेकी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सीतावादीलाई सिधै 8औं नम्बरमा ल्याइएको छ। आखिर 12 दिनमै प्रधानमन्त्री बालेनलाई यत्रो ठूलो हेरफेर गर्नुपर्ने आवश्यकता किन पर्यो?
यसले पाँचवटा स्पष्ट राजनीतिक र मनोवैज्ञानिक सन्देश दिएको छ। सन्देश 1, मर्यादाक्रम कामले निर्धारण गर्छ, अनुहारले होइन। सामान्यतया परम्परागत राजनीतिमा नेताको उमेर, पार्टीभित्रको उसको हैसियत र उसको इगोलाई हेरेर मर्यादाक्रम तोकिन्छ। तर बालेनले 12 दिनको अवधिमा मन्त्रीहरूको एटिच्युड, मन्त्रालयको ब्रिफिङ लिने शैली र उनीहरूको प्रारम्भिक कार्ययोजनाको मूल्याङ्कन गरेको देखिन्छ। गृहमन्त्री जस्तो शक्तिशाली पदलाई तेस्रोबाट पाँचौंमा झार्नु भनेको नेपालको इतिहासमै निकै दुर्लभ घटना हो। यसले स्पष्ट पार्छ कि मन्त्रालय जतिसुकै शक्तिशाली किन नहोस्, यदि मन्त्रीको पर्फर्मेन्स वा योजना प्रधानमन्त्रीको स्पिडसँग म्याच खाएन भने उनीहरूको र्याङ्किङ घट्छ। सन्देश 2, कानुन र ऊर्जा क्षेत्रमा विशेष फोकस। कानुन मन्त्री सोभिता गौतम 12औं नम्बरबाट 7औं नम्बरमा र ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ 6औंबाट 4औं नम्बरमा आउनु संयोग मात्र होइन। सरकारले सुशासन कायम गर्न, पुराना भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा ल्याउन र नयाँ कानुनहरू छिटो ड्राफ्ट गर्न कानुन मन्त्रालयलाई बलियो बनाउन खोजेको प्रष्ट हुन्छ। त्यस्तै नेपालको अर्थतन्त्रको कायापलट गर्न सक्ने ऊर्जा मन्त्रालयलाई प्राथमिकतामा राखिएको छ। सन्देश 3, सीमान्तकृत र महिलाको सम्मान। यो मन्त्री परिषद हेरफेरको सबैभन्दा चर्चा गर्न लायक विषय भनेको मन्त्री सीताबादीको बढुवा हो। परम्परागत रूपमा महिला बालबालिका मन्त्रालयलाई सधैँ कमजोर वा पुछारको मन्त्रालय मानिन्छ र त्यहाँका मन्त्रीलाई पनि अन्तिम वरीयतामा राखिन्छ। अझ दलित समुदायबाट प्रतिनिधित्व गर्ने सीताबादीलाई सुरुमा अन्तिममा राखिँदा आलोचना पनि भएको हुन सक्छ, तर बालेनले त्यसलाई सच्याउँदै उनलाई पुछारबाट उठाएर 8औं नम्बरमा ल्याएका छन्। यसले सीमान्तकृत समुदाय र महिलाप्रतिको सरकारको सम्मानजनक दृष्टिकोणलाई दर्शाउँछ। सन्देश 4, परराष्ट्र नीतिको महत्व। शिशिर खनाललाई परराष्ट्र मन्त्रीको रूपमा तेस्रो वरीयतामा ल्याइनुले सरकारले अन्तर्राष्ट्रिय समुदाय, छिमेकी राष्ट्र भारत र चीनसँगको सन्तुलनलाई कति महत्व दिएको छ भन्ने दर्शिन्छ। अर्थतन्त्र सुधार्न वैदेशिक लगानी र कूटनीतिक स्थिरता आवश्यक पर्छ, जसका लागि परराष्ट्र मन्त्रीको हैसियत माथि हुन जरुरी थियो। सन्देश 5, नो कम्प्रोमाइज। पर्यटन मन्त्री खड्गराज पौडेल 7औंबाट 12औं नम्बरमा पुग्नु र सञ्चार जस्तो मन्त्रालय सम्हालेका डाक्टर विक्रम तिमिल्सिना 10औंबाट 13औंमा झर्नु सामान्य कुरा होइन। पर्यटन क्षेत्रमा देखिएका तत्कालीन समस्या समाधानमा ढिलासुस्ती भएको वा सञ्चार मन्त्रालयले सरकारको भिजनलाई जनतासम्म पुर्याउन नसकेको महसुस प्रधानमन्त्रीले गरेको हुन सक्छन्। अब कतिपय दर्शकलाई लाग्न सक्छ, यो मर्यादाक्रम भनेको त केवल एउटा नम्बर न हो, पहिलो नम्बरमा बसे पनि अन्तिम नम्बरमा बसे पनि मन्त्री त मन्त्री नै हुन् नि, यसले के फरक पर्ला र? यदि तपाईलाई पनि यस्तै लाग्छ भने सिंहदरबारको राजनीतिलाई अलि फरक कोणबाट बुझ्न जरुरी छ। राजनीति र कूटनीतिमा मर्यादा क्रमले धेरै ठूलो अर्थ राख्छ। पहिलो कुरा, कार्यवाहक प्रधानमन्त्रीको दावेदारी। जब प्रधानमन्त्री बालेन्द्र शाह देश बाहिर जान्छन् वा बिरामी पर्छन्, तब मन्त्री परिषदको बैठक कसले बोलाउने, निर्णय कसले गर्ने, यसको उत्तर मर्यादा क्रमले दिन्छ। अहिलेको अवस्थामा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले दोस्रो नम्बरमा भएकाले प्रधानमन्त्रीको अनुपस्थितिमा सरकारको नेतृत्व उनैले गर्नेछन्। यदि उनी पनि भएनन् भने तेस्रो नम्बरका परराष्ट्र मन्त्री शिशिर खनालले त्यो जिम्मेवारी प्राप्त गर्नेछन्। त्यसैले यो पावरको बाँडफाँड हो। दोस्रो कुरा, क्याबिनेट बैठकमा बस्ने कुर्सी। मन्त्री परिषद बैठक बस्दा प्रधानमन्त्रीको दायाँ र बायाँ कसरी बस्ने भन्ने यही वरीयताले तय गर्छ। वरीयतामा अगाडि हुने मन्त्रीले बोलेका कुराहरूको वजन क्याबिनेटमा बढी हुन्छ। कर्मचारी तन्त्र ब्युरोक्रेसीले पनि मन्त्रीको मर्यादाक्रम हेरेर कति टेर्ने वा नटेर्ने भन्ने मनोविज्ञान बनाएको पाइन्छ। तेस्रो कुरा, सार्वजनिक कार्यक्रम र भाषणको पालो। कुनै पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कार्यक्रममा मन्त्रीहरूको सेट प्लानिङ र मञ्चमा को पहिला बोल्ने को पछि बोल्ने भन्ने कुरा मर्यादा क्रमले निर्धारण गर्छ। तल वरीयतामा पर्ने मन्त्रीले माथिल्लो वरीयताको मन्त्रीलाई सम्मान गर्नुपर्ने प्रोटोकल हुन्छ। त्यसैले प्रधानमन्त्री बालेन शाहले 12 दिनमै मन्त्रीहरूको सिट मात्र सारेका होइनन्, उनीहरूलाई प्राप्त पावर र प्रेस्टिज, शक्ति र प्रतिष्ठाकै हेरफेर गरेका हुन्। जसको र्याङ्क घटेको छ उनीहरूको मनोविज्ञानमा पक्कै पनि धक्का लागेको छ र मैले अझै राम्रो काम गर्नुपर्छ भन्ने दबाव सृजना भएको छ। दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाहको यो कदमलाई काठमाडौँ महानगरपालिकाको मेयर हुँदा उनले देखाएको कार्यशैलीसँग जोडेर हेर्न सकिन्छ। मेयर हुँदा पनि उनी कसैको दबावमा पर्दैनथे, निर्णय गर्न ढिलाइ गर्दैनथे, सहीलाई सही र गलतलाई गलत भन्न हिचकिचाउँदैनथिए।
अहिले देशको कार्यकारी प्रमुखको कुर्सीमा पुगेपछि पनि बालेनले त्यही निर्मम र निर्णायक शैली अपनाएको प्रष्ट हुन्छ। गठबन्धन वा पार्टीभित्रका गुट उपगुटलाई रिझाउनु पर्ने बाध्यता बालेनलाई छैन। उनलाई जनताको म्यान्डेट अनुसार काम गर्नका लागि अगाडि बढ्नु छ। त्यसैले जो मन्त्री फाइल बोकेर दिनभरि गफ मात्र दिन्छ त्यसको र्याङ्क घट्यो, जो मन्त्री एक्सनमा उत्रियो त्यसको र्याङ्क बढ्यो। यो कदमले नेपालको कर्मचारी तन्त्रलाई पनि एउटा कडा सन्देश दिएको छ। अब पुरानो ढर्राले काम चल्दैन, रिजल्ट ओरिएन्टेड परिणाममुखी काम मात्र स्वीकार्य हुनेछ। तर यसका चुनौती पनि नभएका होइनन्। 12 दिनमै मन्त्रीहरूको मनोविज्ञानमा यसरी प्रहार गर्दा कतै मन्त्री परिषदभित्रै असन्तुष्टि त बढ्दैन भन्ने चिन्ता पनि बढेको छ। कतै घटुवामा परेका मन्त्रीहरूले इगो पालेर असहयोग त गर्दैनन्, यो भने आगामी दिनले नै बताउला। तर एउटा कुरा पक्का हो, बालेनले आफूलाई परम्परागत प्रधानमन्त्रीभन्दा फरक साबित गरिसकेका छन्। निष्कर्षमा भन्नुपर्दा मन्त्री परिषद गठन भएको 12 दिनमै भएको यो मर्यादा क्रमको व्यापक हेरफेर सामान्य प्रशासनिक काम मात्र होइन, यो बालेन सरकारको स्पिड मिटर हो। अर्थमन्त्री स्वर्णिम वाग्लेको स्थायित्व, कानून र ऊर्जा मन्त्रालयको बढुवा र महिला तथा दलित प्रतिनिधिको सम्मानले सरकारको प्राथमिकता प्रष्ट पारेको छ। साथै ठूला र महत्त्वपूर्ण मानिएका गृह, भौतिक पूर्वाधार र पर्यटन जस्ता मन्त्रालयका मन्त्रीहरूलाई तल झारेर प्रधानमन्त्रीले काम नदेखाए जो सुकैलाई पनि कारबाही हुन्छ भन्ने डर र अनुशासन कायम गर्न खोजेका छन्। तपाईलाई प्रधानमन्त्री बालेन र शाह बालेनको यो कदम कस्तो लाग्यो? के 12 दिनमै मन्त्रीहरूको मर्यादा क्रम तलमाथि गर्नु सही निर्णय हो कि मन्त्रीहरूलाई आफ्नो कार्यक्षमता देखाउन अझै केही समय दिनुपर्थ्यो?
सिंहदरबारको अपरेसन क्लिनअप, तीन पूर्व प्रधानमन्त्रीको साम्राज्य ढल्दै बालेन सरकारको एक्सनले थर्कमान राजनीति। मुलुकको सत्ता राजनीतिमा दशकौंदेखि एउटा अघोषित नियम थियो, ठूला माछालाई कानुन लाग्दैन। तर इतिहासको पाङ्ग्रा यसरी घुम्यो कि हिजोका सर्वशक्तिमानहरू आज कानुनको घेराभित्र मात्रै होइन, प्रहरीको हिरासत र पक्राउ पुर्जीको सूचीमा परेका छन्। जेनजी आन्दोलनको राप र तापबाट जन्मिएको वर्तमान बालेन नेतृत्वको सरकारले भ्रष्टाचार विरुद्ध महासङ्ग्राम छेड्दा वर्षौंदेखि देश लुट्नेहरूको सातो गएको छ। अहिलेको राजनीतिक परिदृश्य कुनै फिल्मी कथाभन्दा कम छैन। पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड नेपाली राजनीतिको यो त्रिमूर्ति पहिलो पटक राज्यको अनुसन्धान संयन्त्रको कटघरामा उभिने भएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले चलाएको यो अपरेसनले नेपालको राजनीतिमा नयाँ युगको सङ्केत गरेको छ। नेपाली काङ्ग्रेसका पूर्व सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी डाक्टर आरजू राणा देउवा विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी हुनुले बुढा नीलकण्ठको जग मात्रै हल्लिएको छैन, पुरै राजनीतिमा तरङ्ग पैदा भएको छ। गैरकानुनी सम्पत्ति आर्जन र त्यसलाई वैध बनाउन खेलेको गम्भीर खेलको अनुसन्धानका क्रममा अदालतले उनीहरूलाई पक्राउ गर्न अनुमति दिएको हो। तर देउवा दम्पति अहिले नेपालमा छैनन्। अदालतले पक्राउ अनुमति दिइसकेको छ, तर उनीहरू विदेशमा रहेकाले तत्काल नियन्त्रणमा लिन सकिएको छैन। तर सरकारले उनीहरूलाई अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी गर्ने तयारी गरिसकिएको बुझिएको छ। भदौ 24 को त्यो जेनजी आन्दोलन जसले नेपालको सत्ता संरचनाको जग हल्लाइदिएको थियो, सोही दिन प्रदर्शनकारीहरूले पूर्व प्रधानमन्त्री देउवा निवास आगजनी गरेका थिए। तर सो आगजनीले एउटा यस्तो रहस्य खोलिदिएको थियो कि जसले सम्पत्ति शुद्धिकरण विभागलाई अनुसन्धानको बलियो आधार दियो। आगजनी भएको देउवाको बुढा नीलकण्ठ स्थित दरबार भत्काउन खोजिँदा स्थानीय प्रशासनले रोक लगाएको छ। कारण स्पष्ट छ, त्यहाँ जलेको अवस्थामा अमेरिकी डलर र नेपाली रुपैयाँका बिटा भेटिएका थिए। सामान्य आम्दानी हुने व्यक्तिको घरमा त्यसरी डलर र नेपाली नोटका थुप्राहरू कसरी भेटिन सम्भव छ? प्रहरीले त्यहाँ कार्यरत कामदारहरूलाई पनि हटाएर उक्त क्षेत्र सिल गरेको बुझिएको छ। एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली यतिबेला प्रहरी हिरासतमा छन्। जेनजी आन्दोलनका क्रममा भएको निर्मम दमन र मानव अधिकार उल्लङ्घनको आरोपमा पक्राउ परेका ओलीमाथि अब सम्पत्ति शुद्धिकरणको मुद्दा पनि थपिने निश्चित भएको छ। गृह मन्त्रालय स्रोतका अनुसार ओली सरकारको पालामा भएका ठूला भ्रष्टाचारका काण्डहरू, यति ओम्नी र गिरिबन्धु चिया बगान जस्ता काण्डहरूको फाइल पुनः खोलिनेछ। गृहमन्त्रीले स्पष्ट शब्दमा भनेका छन्, ओलीमाथि केवल दमनको मुद्दा मात्रै चल्ने छैन, उनले राज्य संयन्त्रको दुरुपयोग गरेर आर्जन गरेको अकुत सम्पत्तिको पनि हिसाब किताब निकालिनेछ। प्रहरीले ओलीको कार्यकालमा भएका आर्थिक निर्णयहरू र उनका नजिकका व्यापारीहरूसँगको सम्बन्धलाई सूक्ष्म रूपमा केलाइरहेको छ। ओली हिरासतमा रहनुले एमाले पंक्तिमा सन्नाटा छाएको छ, तर नागरिक स्तरमा कानुन सबैका लागि बराबर हुन्छ भन्ने विश्वास पलाएको छ। सम्पत्ति शुद्धिकरणको राहबाट माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि अछुतो छैनन्। सीआईबीले प्रचण्डको सम्पत्तिमाथि पनि अनुसन्धान सुरु गरिसकेको छ। यो सारा कारबाहीको केन्द्रमा छ बालेन शाह नेतृत्वको वर्तमान सरकार। न कसैको दबाब मान्ने न कसैको प्रभावमा पर्ने शैली अपनाएका बालेनले आफ्नो मन्त्री परिषदलाई स्पष्ट निर्देशन दिएका छन्, देश सफा गर्ने बेला आइसकेको छ। विशेष गरी गृहमन्त्रीको कडा शैलीले भ्रष्टहरूको निन्द्रा हराम गरिदिएको छ। गृहमन्त्रीले सार्वजनिक रूपमै स्पष्ट भनिसकेका छन्, हामी कुनै राजनीतिक प्रतिशोध साधिरहेका छैनौँ, केवल जनताको लुटिएको पैसा फिर्ता ल्याउन खोज्दैछौँ। पूर्व प्रधानमन्त्री हुन् वा वर्तमान मन्त्री, अपराध गर्नेले दण्ड पाउनुपर्छ। सरकारको यो दमनलाई जेनजी पुस्ताले पूर्ण रूपमा समर्थन गरेको छ। सडकमा देखिएको युवाहरूको आक्रोश अहिले कानुनी प्रक्रियामा रूपान्तरण भएको छ। बालेन सरकारले प्रहरी प्रशासनलाई पूर्ण स्वतन्त्रता दिएको छ, जसका कारण सीआईबी र सम्पत्ति शुद्धिकरण विभागले इतिहासमै पहिलो पटक यति निडर भएर काम गर्न सकेको छ। अनुसन्धानको दायरामा रहेका 3 जना पूर्व प्रधानमन्त्रीहरू नेपालको पछिल्लो 30 वर्षको राजनीतिक मियो हुन्। उनीहरू विरुद्धको यो कदमले नेपालको राजनीतिक व्यवस्थामा नै ठूलो परिवर्तन ल्याउने सङ्केत गरेको छ। यदि सम्पत्ति शुद्धिकरणको आरोप पुष्टि भएमा यी नेताहरूको अर्बौंको सम्पत्ति राष्ट्रियकरण हुनेछ। पक्राउ पुर्जी र जेल यात्राले यी पाका नेताहरूको राजनीतिक करियर सदाका लागि समाप्त गरिदिनेछ। विगतमा फाइल खोलिन्छ भनिए पनि सत्ताको वार्डमा बन्द गरिन्थ्यो, तर अहिले फाइल मात्र खोलिएको छैन, दोषीहरूलाई कटघरामा ल्याउने काम पनि सुरु भइसकेको छ। बुढा नीलकण्ठको दरबार गुन्डु र खुमलटारसम्म फैलिएको भ्रष्टाचारको जालो अब च्यातिन थालेको छ। नेपाली जनताले वर्षौंदेखि चाहेको विधिको शासन अहिले साकार हुँदैछ। बालेन सरकारको यो एक्सन केवल एउटा कानुनी प्रक्रिया मात्रै होइन, यो नेपाली जनताको धैर्यको बाँध फुटेपछि आएको परिणाम हो।
सोच्नुहोस् त, एउटा मान्छे जसले हजारौं सर्वसाधारणको अर्बौं रुपैयाँ लुट्यो, देशैभरि उसको खोजी भइरहेको छ। ऊ सुटुक्क त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुग्छ, पुलिसले उसलाई चिन्छ, नियन्त्रणमा पनि लिन्छ। तर अचानक माथिबाट एउटा रहस्यमय फोन कल आउँछ र त्यो महाठगलाई भिआइपी जसरी स्याल्युट गरेर भगाइन्छ। त्यो दिन विमानस्थलबाट भागेका जीबी राई आजसम्म गायब छन्। इन्टरपोलको रेड कर्नर नोटिसले उनलाई छुन सकेको छैन। मलेसियाको कानुनले उनलाई नेपाल ल्याउन दिइरहेको छैन। तर यी सबै काण्डका बीच देशको सत्ता चलाइरहेको शक्तिशाली दलकै सांसदले जब भन्छन् उहाँ जीवितै हुनुहुन्छ भने ल्याउँछौँ, तब एउटा डरलाग्दो शङ्का उब्जिन्छ। उहाँ जीवित हुनुहुन्छ भने ल्याउँछौँ, सुन्दा लाग्छ यो कुनै सस्पेन्स फिल्मको डायलग हो, तर होइन, यो त देशको सत्ता चलाइरहेको र गृह मन्त्रालय सम्हालिरहेको पार्टी रासोपाका सांसद पुकार बमले दिएको बयान हो। अर्बौं रुपैयाँ कुम्ल्याएर फरार भएका महाठग जीबी राईबारे जब सत्ताधारी दलकै सांसदले जीवितै भएको खण्डमा भन्ने शब्द प्रयोग गर्छन्, तब एउटा डरलाग्दो प्रश्न उठ्छ, के जीबी राई साँच्चै जीवित छन् त? कि उनलाई कुनै अदृश्य शक्तिले सधैँका लागि गायब बनाइसक्यो? आजको यो भिडियोमा हामी खोल्नेछौँ त्यो रहस्यमय फाइल, जहाँ पुलिसले पक्रिसकेका जीबीलाई एयरपोर्टबाटै भगाइन्छ, जहाँ राज्य संयन्त्र मौन बस्छ र जहाँ मलेसियाको कानुन नेपालका लागि फलामे पर्खाल बनिदिन्छ। जीबी राई, केही वर्ष अघिसम्म यो नाम आम मानिसलाई थाहै थिएन। पिरामिड शैलीको नेटवर्किङ व्यवसाय चलाउने उनी सधैँ पर्दा पछाडि बसेर गेम खेल्न खप्पिस थिए। तर जब उनले ग्यालेक्सी 4K television खोले, उनको महत्वाकांक्षाको ग्राफ ह्वात्तै बढ्यो।
टिभीको पर्दामा रवि लामिछाने चम्किरहेका थिए, तर त्यो साम्राज्यको साँचो भने गोर्खा मिडियाका अध्यक्ष जीबी राईको हातमा थियो। समय बदलियो, रवि लामिछानेले टेलिभिजन छाडे, रासोपा बनाएर राजनीतिमा होमिए। 2079को चुनावमा रवि चितवन 2बाट लड्दा जीबी राई उनलाई जिताउन पर्दा पछाडिबाट खटेका थिए। रविले ऐतिहासिक रूपमा चुनाव जिते, तर त्यही जितसँगै जीबी राईको कालो साम्राज्यको खुलासा पनि हुन थाल्यो। बुटवलको सुप्रिम सहकारीले बचतकर्ताको पैसा फिर्ता गर्न सकेन। अनुसन्धान गर्दै जाँदा तत्कालीन उपराष्ट्रपति नन्दकिशोर पुनका छोरा दिपेश पुनको नाम जोडियो। अझ भित्र पस्दा देखियो एउटै अनुहार, जीबी राई। त्यसपछि त पोखराको सूर्यदर्शनदेखि चितवनसम्मका सहकारीका फाइल खुले। सर्वसाधारणको रगत पसिनाको अर्बौं रुपैयाँ स्वाहा भएको पोल खुल्न थाल्यो। भदौ 24 गते पुलिसले पक्राउ पुर्जी जारी गर्यो। तर जीबी राई उनी त त्यतिखेरसम्म हावा भइसकेका थिए। अब सुन्नुहोस् यो पुरै काण्डको सबैभन्दा डरलाग्दो प्लट ट्विस्ट। तपाईलाई लाग्छ होला जीबी राई लुकेर रातारात बोर्डर क्रस गरेर भागे। अह, उनी त भिआइपी जस्तै भागेका थिए। मिति 2080 भदौ 10 गते, 27 अगस्त 2023। जीबी राई मलेसियाबाट नेपाल आउँछन्। उनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनमा आइपुग्छन्। सुरक्षाकर्मीले उनलाई चिन्छन् र नियन्त्रणमा लिन्छन्। माथिल्लो तहमा रिपोर्टिङ हुन्छ, सर जीबी राई पक्राउ परे। तर केही बेरमै माथिबाट एउटा फोन आउँछ, आदेश हुन्छ अहिले छोडिदिनु। हो, त्यही एक आदेशले हजारौं नागरिकको अर्बौं डुबाउने मान्छेलाई पुलिसले स्याल्युट ठोकेर बिदा गर्छ। नेपाल प्रहरीले बाहिर बाहिर खोजेझैँ गर्छ, तर उनी स्थलमार्ग हुँदै दिल्ली पुग्छन् र भदौ 26 गते दिल्लीबाट प्लेन चढेर मलेसिया उड्छन्। भदौ 27 गते मलेसिया भित्रिएको आधिकारिक रेकर्ड भेटिन्छ। राज्य संयन्त्रकै सेटिङमा भएको यो महाफरारले देखाउँछ जीबी राई एक्ला खेलाडी पक्कै थिएनन्। जब रासोपा प्रतिपक्षमा थियो, संसद थर्काउँदै प्रश्न गर्थ्यो, जीबी राई खोइ? तर राजनीतिले कोल्टे फेर्यो, रासोपा सरकारमा गयो। रवि सहित रासोपाका नेताहरू शक्तिशाली मन्त्री बनेका छन्। अब नागरिकले सोध्न थाले, तपाईकै गृहमन्त्री हुनुहुन्छ, खोइ त जीबी राई? यही बेला हो सांसद पुकार बमले जीवितै भए ल्याउँछौ भनेर सनसनी मचाएको। के उनलाई पनि डर छ कि यो अर्बौंको खेलमा जीबी राईको हत्या पो भइसक्यो कि? तपाईको मनमा प्रश्न होला, मलेसियामा छ भन्ने थाहा भएपछि गएर घिसारेर ल्याए भइहाल्थ्यो नि। तर अन्तर्राष्ट्रिय कानुन त्यति सजिलो छैन। नेपाल प्रहरीका दुईजना अफिसर मलेसिया पुगेर दिन रात एक गरे, तर मलेसिया सरकारले ठाडै भनिदियो, हामी दिन सक्दैनौँ। किन? कारण तीनवटा छन्। नम्बर 1, जीबी राई मलेसियामा पूर्ण रूपमा वैध भिसामा छन्। नम्बर 2, उनले मलेसियाको भूमिमा कुनै अपराध गरेका छैनन्, उनी त्यहाँ क्लिन छन्। नम्बर 3, नेपाल र मलेसिया बीच सुपुदर्गी सन्धि र पारस्परिक कानुनी सहायता सन्धि भएकै छैन। सिधा अर्थमा भन्नुपर्दा जबसम्म जीबी राईले मलेसियामा कानुन तोड्दैनन्, मलेसियाली पुलिसले उनलाई पक्रिएर नेपाललाई बुझाउन मिल्दैन। अहिले कूटनीतिक प्रयास पूर्ण रूपमा असफल भएको छ र जीबी राई मलेसियामा सुरक्षित जीवन बिताइरहेका छन्। खेलाडी मलेसियामा सुरक्षित छन् अनि यता नेपालमा भने औषधि किन्ने पैसा नपाएर सहकारी पीडितहरूले ज्यान गुमाइरहेका छन्। राज्यकै आडमा हुर्किएको यो ठगी धन्दामा जीबी राई मात्र पक्कै छैनन्। यदि उनी नेपाल आए भने धेरै ठुला माछाहरूको पोल खुल्ने डर छ। सायद त्यसैले पनि जीबीलाई नेपाल ल्याउन नचाहने एउटा ठुलो गिरोह सक्रिय छ।
इरानी जनताले देशलाई देखाएको माया, प्रधानमन्त्रीको आह्वानमा मानव साङ्लो, अमेरिका ब्याक, पाकिस्तानले गर्यो मध्यस्थता, कसरी जुट्यो सहमति, ट्रम्पले गरे युद्ध विराम, इरानले मनायो विजय उत्सव। अमेरिका र इरान बीच लामो समयदेखि सुल्झिन नसकेको तनाव पछिल्ला दिनहरूमा झन खतरनाक मोडतर्फ उन्मुख भएको अवस्थामा अप्रत्याशित रूपमा अस्थायी राहतको संकेत देखाएको छ। डोनाल्ड ट्रम्पले अचानक 2 साताका लागि सैन्य कारबाही स्थगित गर्ने घोषणा गरेपछि अन्तर्राष्ट्रिय राजनीतिमा नयाँ बहस सुरु भएको छ। ट्रम्पको यो निर्णय केवल सामान्य कूटनीतिक कदम नभई सम्भावित ठूलो युद्धको किनाराबाट फर्किने प्रयासका रूपमा पनि चित्रण गरिएको छ। तर यस निर्णयको पृष्ठभूमि, यसको विश्वसनीयता र यसबाट दीर्घकालीन शान्ति सम्भव छ कि छैन भन्ने प्रश्न अझै अनुत्तरित रहेका छन्। ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत इरानमाथि हुने भनिएको बमबारी तथा अन्य सैन्य आक्रमण अस्थायी रूपमा रोक्ने सहमति भएको दावी गरेका छन्। उनले यसलाई व्यापक युद्ध विरामतर्फको प्रारम्भिक कदम भनेर व्याख्या पनि गरेका छन्। तर यहाँ प्रश्न उठ्छ, के यो साँच्चै शान्तितर्फको कदम हो वा केवल रणनीतिक विश्राम मात्रै? विगतका घटनाहरूले देखाएको छ कि अमेरिका इरान सम्बन्धमा यस्ता घोषणाहरू प्राय दीर्घकालीन घोषणाभन्दा बढी तत्कालीन राजनीतिक सन्देश दिनका लागि गरिन्छन्। ट्रम्पको दाबी अनुसार यो निर्णय शहबाज शरीफ र असीम मुनिरसँगको छलफलपछि लिइएको हो। पाकिस्तानले यस मामिलामा मध्यस्थकर्ताको भूमिका खेल्ने प्रयास गरेको देखिएको छ। दक्षिण एसियाको एक परमाणु शक्ति राष्ट्रका रूपमा पाकिस्तानको यस्तो सक्रियता आफैमा चासोको विषय हो। तर आलोचकहरू भन्छन् कि पाकिस्तान वास्तवमै निष्पक्ष मध्यस्थकर्ता हो वा यसमा आफ्नै रणनीतिक स्वार्थ जोडिएको छ। विशेष गरी मध्यपूर्वमा शक्ति सन्तुलनको खेलमा पाकिस्तानसँगको संलग्नता नयाँ होइन, तर यसपटकको सक्रियता अलि असामान्य देखिन्छ। ट्रम्पले युद्ध विरामलाई स्पष्ट रूपमा सशर्त भनेका छन्। उनका अनुसार इरानले स्ट्रेट अफ होर्मुज समुद्री मार्ग पुनः खोल्नुपर्छ। यो जलमार्ग विश्व अर्थतन्त्रका लागि अत्यन्त संवेदनशील छ, किनकि विश्वको ठूलो हिस्सा तेल आपूर्ति त्यही बाटो भएर आयात हुन्छ। यदि इरानले यो मार्ग बन्द गरिरह्यो भने विश्व बजारमा तेलको मूल्य आकाशिने निश्चित छ, जसले विश्वव्यापी आर्थिक सङ्कट निम्त्याउन सक्छ। त्यसले ट्रम्पको यो शर्त केवल सैन्य होइन, आर्थिक दबावको रणनीति पनि रहेको बुझिएको छ। तर यहाँ अर्को गम्भीर प्रश्न उठ्छ, यदि इरानले यो शर्त अस्वीकार गर्यो भने के हुन्छ? के अमेरिका फेरि आक्रमणमा फर्किन्छ? ट्रम्पको अघिल्लो आक्रामक अभिव्यक्तिहरू जस्तै सभ्यता समाप्त पार्ने धम्की हेर्दा यो सम्भावना नकार्न सकिँदैन। यस्ता अभिव्यक्तिले केवल इरानलाई होइन, सम्पूर्ण विश्वलाई त्रसित बनाएको छ। परमाणु शक्ति राष्ट्र बीचको यस्तो भाषा शैली आफैमा जोखिमपूर्ण सङ्केत पनि हो। ट्रम्पले दुई पक्षीय युद्धविराम हुने बताएका छन्, जसमा दुवै पक्षले आक्रामक गतिविधि रोक्ने अपेक्षा गरिएको छ। तर इतिहासले देखाएको छ कि अमेरिका इरान बीचको विश्वासको स्तर अत्यन्त कमजोर छ। सन् 2015 को परमाणु सम्झौता, जसलाई अहिलेको अवस्थामा ट्रम्पकै कार्यकालमा तोडिएको थियो, त्यसपछि दुवै पक्षबीच अविश्वास झन गहिरिएको थियो। यस्तो अवस्थामा केवल दुई साताको युद्ध विरामले गहिरो समस्याको समाधान दिन सक्छ भन्ने विश्वास गर्नु अलि कठिन नै छ। ट्रम्पले अमेरिकी सैन्य लक्ष्यहरू पुरा भइसकेको दावी गरेका छन्, तर ती लक्ष्य के थिए, कति सफल भए र त्यसको दीर्घकालीन प्रभाव के हुन्छ भन्ने स्पष्ट पारिएको छैन। यस्ता अस्पष्ट दावीहरू प्राय घरेलु राजनीतिक फाइदाका लागि गरिन्छन् भन्ने आलोचना पनि भइरहेको छ। अमेरिकाभित्रै ट्रम्पको यो कदमप्रति मिश्रित प्रतिक्रिया आएको छ। कतिपयले यसलाई साहसी निर्णय भनेका छन् भने कतिपयले यसलाई अस्थायी र अविश्वसनीय रणनीति बताएका छन्। ट्रम्पका अनुसार इरानबाट 10 बुँदे शान्ति प्रस्ताव आएको छ, जसलाई उनले वार्ताको व्यावहारिक आधार मानेका छन्। यदि यो सत्य हो भने यो महत्त्वपूर्ण प्रगति हुन सक्छ, तर अहिलेसम्म त्यो प्रस्ताव सार्वजनिक गरिएको छैन, जसले यसको विश्वसनीयतामाथि प्रश्न उठाएको छ। कूटनीतिक वार्तामा पारदर्शिता नहुनु प्राय अविश्वासको कारण बनेको छ। दुई साताको समयावधिलाई ट्रम्पले वार्तालाई सहज बनाउने अवसरका रूपमा प्रस्तुत गरेका छन्, तर यति छोटो अवधिमा दशकौं पुरानो द्वन्द्व समाधान हुने अपेक्षा गर्नु अस्वाभाविक हुन सक्छ। यद्यपि यो समय दुवै पक्षलाई आफ्नो रणनीति पुनर्विचार गर्ने मौका भने अवश्य हुन सक्छ।
ट्रम्पको यो घोषणा उनले तय गरेको अन्तिम समयसीमा सकिनु अघि आएको हो। यसअघि उनले इरान विरुद्ध निकै कडा चेतावनी दिएका थिए, जसलाई धेरैले परमाणु आक्रमणको सङ्केतका रूपमा व्याख्या गरेका थिए। यस्तो आक्रामक भाषा शैलीबाट अचानक युद्ध विरामतर्फ मोडिनु आफैमा प्रश्नको विषय हो, जसले इरानी जनताले पनि डटेर सामना गरे। के यो वास्तविक नीति परिवर्तन हो वा केवल अन्तर्राष्ट्रिय दबावको परिणाम? यस घटनाक्रममा व्हाइट हाउसले पनि प्रतिक्रिया दिएको छ। प्रेस सचिव क्यारोलिन लेभिटले वार्ता प्रक्रिया जारी रहने बताएका छन्। उनका अनुसार आगामी कदम ट्रम्पको नेतृत्वमा तय हुनेछ, तर यसले एउटा स्पष्ट सङ्केत दिन्छ, अमेरिकी प्रशासन अझै पूर्ण रूपमा स्पष्ट रणनीतिमा पुगेको छैन। लेभिटले इरानलाई स्ट्रेट अफ होर्मुज खोल्न सहमत गराइएको दावी गरेकी छिन्। यदि यो दावी सही हो भने यो कूटनीतिक सफलता मान्न सकिन्छ, तर यस्ता दावीहरू प्राय वार्ताको प्रारम्भिक चरणमा गरिन्छन् र पछि परिवर्तन हुन सक्छन्। आगामी वार्ता पाकिस्तानमा हुने बताइएको छ। यदि यस्तो भयो भने पाकिस्तान अन्तर्राष्ट्रिय कूटनीतिमा महत्त्वपूर्ण खेलाडीका रूपमा स्थापित हुन सक्छ। तर प्रश्न फेरि त्यही हो, के यस वार्ताले ठोस परिणाम दिन्छ वा यो पनि विगतका असफल प्रयासहरूको सूचीमा थपिनेछ? समग्रमा हेर्दा ट्रम्पको यो निर्णयले तत्काल युद्धको जोखिम केही हदसम्म कम भएको देखिन्छ, तर यो स्थायी समाधान भने होइन। यो केवल समय किन्ने प्रयास पनि हुन सक्छ। अमेरिका र इरान बीचको गहिरो अविश्वास, क्षेत्रीय शक्ति सङ्घर्ष र अन्तर्राष्ट्रिय राजनीति यस समस्यालाई जटिल बनाउने मुख्य कारक हुन्। यस घटनाले एउटा कुरा स्पष्ट गरेको छ, विश्व राजनीति अझै अस्थिर छ र शक्तिशाली राष्ट्रहरूको निर्णयले सानो समयमा ठूलो प्रभाव पार्न सक्छ। दुई साताको यो शान्ति वास्तवमा शान्तितर्फको सुरुवात हो कि अर्को ठूलो द्वन्द्वको तयारी, यो आगामी दिनहरूले मात्रै देखाउनेछन्। विश्व शान्ति होस्, यही कामना गरौँ। हवस् त, नमस्कार।
भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथि निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।